हजुरको के अरे ब्लड प्रेसरहरू के के नाप्नुहुन्छ, सबै रिपोर्ट हेर्नुहुन्छ, त्यही अनुसार गरिदिनुहुन्छ है।
हजुर,
हामी बाहिर हुन्छौँ है बुवा।
हुन्छ।
हस्, यस बुवाहरूलाई सजिलो होस् क्या, खप्प छिराउनु। यो पुरानो नि भयो, फालिदिउँ है।
होइन, नफाल्नु।
के माया लाग्छ? नोकिया फोन आउँदैछ अहिलेसम्म नि। तपाईँ यहाँ भइन्जेल म एक घन्टा स्वाट्टै गएर बाजेलाई सरकोट लगाएर अस्ति म फेरि 2 दिनपछि अब काठमाडौँ जान्छु क्या आमा।
ए हजुर, त्यहाँ खिल्ले हेर्नु नि, खिल्ले हिँड्नै दिएन,
त्यही भएर पछि फेरि 3-4 महिना।
यो खुल्ले यो खुट्टाको
ए
त्यो खिल्ले हिँड्नु दिएन नि।
खिल्ली टेक्नै भएको छैन अब।
त्यतैबाट उपचार नै गर्न जाऊँ त्यसो भए आज।
दुईपल्ट बनाएको बाबु हुँदैन भएको।
ल्याउनु, म दिन्छु। तपाईँको यो त्यसो भए डक्टरको पनि अहिले त्यतैबाट जाऊँ है।
त्यो एमआरआई गर्नु पर्ला बाबु, यसको खुट्टाले खुट्टाले टेक्नु भएको छैन, दुख्छ भन्छ,
खै अब यो के गर्ने
ए हो,
यतिको यतिको छ,
टेक्नै भएको छैन, उसले सबै दुख्छ अरे, यो ढाड दुख्छ अरे, यो घोडा घोडा सबै दुख्छ भन्छ, टेक्नै सक्दैन बाबु, खन्डा खन्डा गरी गरी
हुँदैन भने हिँड्नु नसक्ने जस्तो भएछ नि। तैपनि यतिकै यतिकै अब बसिराख्नु भन्दा काम त गर्नै पर्यो।
त्यही पहिलाकै खुट्टा हो बुवा?
अँ त्यही हो।
भनेपछि पहिलाको राम्रोसँग नगएछ क्या हो?
उहाँहरूले तिनीहरूले दुईपल्ट अपरेसन गरे भएको त्यहाँ।
खुट्टा काटेर यसो चिरेर फ्यालेको सिलाएको पनि हो बाबु,
हजुर, कुन हो बुवा?
यो ठाउँको हेर्नु,
यही होइन?
टेक्नै हुँदैन बाबु, सबै त दुख्छ अरे,
दुख्छ बुवा यो? यही हो दुख्ने मेन, अरू त कतै दुखाएको छैन
हो त्यही हो। यति मात्रै हेर्नु नि, यो निस्कुन आँटेछ, एक दुई दिनमा निस्क्यो हुन्थ्यो त्यो। हो कस्तो दुख्छ नि, हिँड्नु दिँदैन त्यसले।
हो?
अपरेसन त दुईपल्ट गर्यो नि बाबु, फेरि यस्तोको
ए
चिरेर सिलाएको बाबु, मासु
यस्तै छ के।
मलाई फोन गर्नुभएको भए हुन्थ्यो त अनि।
अब म यहीँ काममै
बाबुको बुझ्नु छैन,
हजुर,
एकछिन कतै जानु पाउँदैन, यसलाई छोड्नु मिल्दैन।
त्यो चप्पलले दुख्ने टेक्नै हुँदैन भन्छ,
यो फोनले काम गरेको छैन बुवा, त्यही त नि मैले कति ट्राई गरेँ पोख्नै,
त्यहाँ हो।
फोनले कामै गर्दैन बाबु।
नत्र अहिले अर्को लिम्ला। अब म आज रिक्वेस्ट गरिदिन्छु आजै गरौँ भनेर, गऱ्यो भने तपाईँ एटलिस्ट 3 दिन चाहिँ यहाँ दोकान बन्द गर्नु पऱ्यो है।
हजुर हजुर, हुन्छ हुन्छ
ल यहीँबाट हेर्नु पर्ला बुवा है, त्यहाँबाट माथि जान गाह्रो होला हजुरलाई।
हजुर, हुन्छ हजुर।
ए सरङकोटबाट यही हो हेर्ने बुवा, हेर्नु त माछापुच्छ्रे।
हजुर हजुर हो। हजुर त्यहाँ हो, अन्नपूर्ण यता हो, बादल लागिसकेको छ।
हजुर हजुर हजुर,
हजुर बाबु,
माछापुच्छ्रे यति नजिकबाट धेरै पछि हेर्नुभयो होला।
हजुर बाबु,
कस्तो लाग्यो त माछापुच्छ्रे बुवा?
एकदम राम्रो लागेको छ नि बाबु। सक्छु म
ल सुशील, पछि भेटौँला है त अलि दिउँसो है। म यहीँबाट उस गर्छु, जान्छु, बुवालाई पनि राखिदिन्छु। ल thank you है त। ल
हजुर, सक्छु सक्छु।
उता बाई बाई रे बुवा,
ए नमस्कार बाबु, ल हजुर, आशीर्वाद छ, आशीर्वाद छ बाबु, चिरञ्जीव होस्।
यता आउनु बुवा, म ढोका लगाइदिन्छु है।
हुन्छ हजुर, हुन्छ ल हजुर, छिटो नै आयो।
ल सुशील है।
जाँदाखेरि अलिअलि ढिलो, आउँदाखेरि कति छिटो भयो, सर गाडी आयो तलतिर।
आमा एक्लै हुनुहुन्छ? ए
यो त यहीँ सुतेछ।
आमा घुमेर आइयो हामी त।
आयो बाबु, ठिकै छ बाबु।
सरङकोट देख्नुभयो बुवाले। आउनुहोस् बुवा, यो नि रिपोर्ट म लिएर जाने बुवा, उता डक्टरलाई देखाउँछु।
हजुर हवस् हजुर, हुन्छ हजुर,
हुन्छ बाबु,
बस्नु सब आराम गर्नु है।
हवस् हुन्छ हजुर, ल
ल
आज सरङकोट बल्ल बाबुले गर्दा देख्नु पाएँ।
हजुर
अब 1-2 बजीतिर उहाँ डक्टरले समय मिलाउँछु भनेको छ। बस्नु बुवा बस्नु।
हजुर, हुन्छ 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 हजुर,
बाबुलाई बस्नु
अनि उता काट्न जाने उहाँको घाउ, अनि त्यसपछि म फेरि ल्याएर छोडिदिन्छु है बुवा।
हुन्छ हजुर, हवस् बाबु, हुन्छ बाबु, हवस्, हुन्छ हजुर, हवस् हजुर, हुन्छ बाबु, धेरै धन्यवाद हजुर, धेरै धन्यवाद बाबु।
हजुर, अब आराम गर्नु बुवा है। हस् नमस्ते। ल आमा म जान्छु अहिले है, यो रिपोर्ट लिएर जान्छु। ओके हस् हस्।
नेपालका विभिन्न देशमा 34 दूतावास तथा स्थायी नेव रहेका छन्।
अय्या साथी आउनु टाइम लाग्यो।
50%
मैले नयाँ मोबाइल ल्याइदिएको थिएँ, म बुवालाई सिकाउँछु है।
सहभागी
कताबाट सानो लाउने रेडियो
व्यक्तिहरू समेटिने गरेका छन्। सुशीला कार्कीको।
बुवा, यो सिम हालिदिन्छु म है, ल्याइदिन्छु।
ए हजुर, त्यसको टाइम पनि ठिक छैन, बिग्रेछ बिग्रेछ।
टाइम पनि ठिक छैन।
हेर्नु न कति गएछ टाइम।
नोकिया फोन आउँदैछ अहिलेसम्म नि। तपाईँको पहिलाको के ब्याट्री समस्या भयो नि त बुवा होइन? यसको चाहिँ म सिम यता हालिदिन्छु कि रे है, म नि अघि हतार हतारमा लिएर आएँ।
हजुर, ए ठिक छ हजुर, यसो फोन आएको बेला सुन्नु पऱ्यो नि।
कलर फेरि यही राम्रो लाग्ने भएर सेम ल्याइदिएछु कलर।
ए ठिकै ठिकै, जुन पनि भइहाल्यो।
कलर पनि एउटै एउटै।
हजुर
त यो चाहिँ नोकिया, मैले अन पनि गरेको छैन कि रे। म त घर गएँ एकैछिन आराम गरेर हिँडेको बुवा।
ए हजुर,
खाना खानुभयो कि रे हजुरहरूले?
खायो बाबु, हजुरले खानुभयो?
खाएँ बुवा, म खाएर हिँडेको।
हजुर हजुर
अब साथी आउँछ अनि उता डक्टरलाई भनेको छु।
हजुर।
रहेछ दुईवटा सिम। अहिलेलाई इमर्जेन्सीलाई एउटा चले नि भयो। तपाईँको फोन
हजुर।
तपाईँलाई इमर्जेन्सी हुनसक्छ नि त है, अरूले कल गर्न सक्छ, तपाईँले कल गर्नुपर्ने हुनसक्छ। आराम गर्नुभयो त नि?
एकछिन आराम गऱ्यो भए।
कति वर्ष चलाउनु भयो यो फोन?
पुरानो, धेरै पुरानो।
ए
यो त ठिकै भयो।
ठ्याक्क बिचमा पार्नु भनेको थियो कि यो अब हुन्छ कि हुन्न?
हुन्छ।
यसको ब्याट्री चाहिँ यहाँ छ होला। यो नोकिया चाहिँ पहिला एकदम बलियो फोन हो कि।
हजुर हो।
अब अहिले त के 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 आउन थाल्यो, फोन भएन भने झ्याउ हुन्छ क्या अहिलेको जमानामा।
हजुर।
अरू भने तपाईँ दुईजना मात्रै बस्नुहुन्छ, इमर्जेन्सी भयो भने त। कति पछि नोकियाको ट्युन सुन्यो। फोन आउँछ कि आउन हेरौँ है। ए चलेछ है।
हजुर हजुर
अर्को नि सिम हालेर ट्राई गर्छु, दुइटै हालिदिन्छु म।
हजुर।
अहिले समय भने अहिले गरौँ न त, साथी आयो भने फेरि भागिहाल्नुपर्छ।
हुन्छ।
सुशील एकैछिन है, म यहाँ सिम हालिदिइहाल्छु।
आयो, ठिकै भयो।
ल अब आज उता अपरेसन काटेर आएपछि आराम गर्नुपर्छ बुवा है, काम गर्ने होइन, अलि दिन बन्द गर्नु।
बेलामा जाने हो, गर्दैन, केही काम गर्दैन। हजुर
तपाईँहरूको त यो रिटायर गरेर बस्ने उमेर हो होइन, तपाईँको इच्छा छ काम गर्ने, काम गर्नुहोस्, तर यस्तो दुःख पर्दा चाहिँ आराम गर्नु पऱ्यो नि, आफ्नो ज्यानलाई सास्ती दिएर भएन नि यसरी त।
हजुर हजुर
अझै 30-40 वर्ष बाँच्नु परेन स्वस्थ भएर, होइन र?
हजुर हजुर। हुन्छ बाबु।
यो फोन चाहिँ तपाईँको।
ए होस्, धन्यवाद हजुर।
हस्। अनि चार्जर यहाँ छ बुवा है।
ए हुन्छ
हुन्छ बाबु,
ए चार्जर यसरी जोड्ने हो, ए सजिलो छ यहाँ, यसरी सट्ट जोडेपछि कतै बत्ती बल्छ होला।
हजुर। हुन्छ हजुर। हजुर हो, हुन्छ। हुन्छ हजुर।
हुन्छ
ल अहिले पुरानो र यहाँ चार्जर राख्छु म, साथी आयो अहिले जाम बुवा है।
हुन्छ बाबु, हुन्छ बाबु।
हजुर जाने बाबु।
अनि मैले हजुरको सुरुवालको नाप पनि दिएर छोड्दैछु, कहिले हुन्छ अब।
ए हुन्छ हजुर। हुन्छ
सेम कलर छ है।
कति राम्रो।
आमा चाहिँ रेस्ट गर्नुहुन्छ, सुशील आयो। अब बुवालाई लिएर हामी जयन्तीको क्लिनिकमा जान्छौँ, उहाँ सृजना चोक। यो खुट्टाको खिल साह्रै दुखाउने भएछ कि। ल सुशील फेरि ब्याक। सुतिस रेस्ट गरिस् एकछिन।
एकछिन खाना खानुभयो बा?
हजुर। खानु
जान
के ल्याइदिने? म ल्याइदिन्छु। के गर्ने?
म लान्छु, म लान्छु।
खै म ल्याइदिन्छु, म ल्याइदिन्छु।
हजुर हजुर, ल दुःख म मिलाउँछु त्यहाँ, त्यहाँ राखिदिनुहोस्, हो त्यहाँ राखिदिनु।
खै म गरिदिन्छु, कहाँ म आउँदा म गरिदिइहाल्छु नि। यहीँ राखिदिउँ? ए हस्।
हुन्छ हुन्छ बाबु।
ठिक छ हजुर, म मिलाइदिन्छु।
भित्र टसाइदिनु।
नै यही है, होस्, यति बजेको दिनु।
त्यो लुगा उठाइदिनु न बाजे।
ए यही हो,
कुन लुगा म उठाइदिन्छु?
भयो भयो।
यसलाई यहाँ मिलाएर राख्यो भने यसलाई सजिलो हुन्छ नि।
ए
हजुर
यो उता राखिदिनु, उता राखिदिनु।
के बजे यहाँ त?
नोकिया फोन पाउँदो रहेछ अहिले राम्रो।
ए बजे खाना खानुभयो है?
हजुर बाबु, ल
आयो बाबु।
ल राम्रोसँग बस्नु है।
हुन्छ बाबा।
ल ल, म गएँ है।
लुगा लाउनु जाडो हुन्छ होला।
ए कागजपत्र लिएको छैन त।
ए खै कागजपत्र?
जाडो त हुन्न,
अनि बुढाबुढी मान्छेलाई चिसो होला अलि त होइन, जाडो हुन्न ट्याक्सीमा, अलि त गर्मी छ।
ज्याकेट लाउनु न, जाडो हुन्छ। हुन्छ बाबु।
तपाईँको लौरी लिनुहोस् बरु।
हजुर ल गयो हजुर, हेर्नुहोस् है, अलिक तल गरिदेऊ।
ए हस् ल जाउँ,
अलिक सर तल गरिदिनु।
हुन्छ,
म गरिदिन्छु, तपाईँ आउनु अनि म गरिदिन्छु।
भित्र राखिदिनु बाजे, भित्र राखिदिनु।
बोर्डमा राखिदिन्छु। ल ल ल ल,
म राखिदिन्छु बुवा, तपाईँ गाडी चढ्नु,
होइन आराम लाग्छ फेरि।
यहाँ पछाडि, यहाँ पछाडि।
म राखिदिन्छु, तपाईँ आउनु, म राखिदिन्छु। यति ठिक छ?
त्यति नै राखिदिनु।
ल
ठिक छ बाबु।
यो चाहिँ रिपोर्ट। ल बस्नुहोस् बुवा। भयो, म झिक्छु बुवालाई।
हजुर बाबु,
लाउनु बुवा,
हजुर बाबु,
यता दिन्छु बुवा मलाई। आउनु, यता आउनुहोस् है।
हजुर
बुवालाई चाहिँ यहाँ अनागा फार्मेसी, ए अनागा क्लिनिक छ माथि, ठ्याक्क सृजना चोकदेखि थोरै अगाडि। मैले हेयर ट्रान्सप्लान्ट गरेको नि यहीँ हो। यहाँ बस्नुहोस्, अनि त्यो चप्पल खोलौँ, बिस्तारै बस्नु।
हजुर हुन्छ।
माथि के पूजा हुँदै रहेछ क्या?
हजुर लामाहरू लामाहरू
चप्पल अर्को लाएर जानुपर्छ कि? खै म तानिदिन्छु।
म गर्छु बाबु,
यो अप्ठ्यारो भएन तपाईँलाई यो चप्पल?
अब यसले काम चलाइरहेको थियो।
ए
हजुर म गर्छु बाबु, छोड्नु छोड्नु हजुर
नमस्ते, तान्नु तान्नु तान्नु। हस् ल यो लाउनु है।
हजुर हुन्छ हजुर।
पूजा भइरहेको
अँ कसको पूजा रहेछ?
माथि
ल हजुर,
ल।
आउनुहोस् बिस्तारै,
कतातिर हो?
यतै हो भित्र।
यता हो।
हजुर, यहाँ फड्को मार्नुपर्छ है बिस्तारै
हुन्छ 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 हजुर।
चप्पललाई।
नमस्कार हजुर।
नमस्ते, कता यहाँ बस्ने एकछिन, यहाँ बस्ने एकैछिन है।
हस् हजुर, हुन्छ
अनि डक्टरले बोलाउनु भएपछि जाम्ला बुवा है।
हजुर, हुन्छ
ल आउनु बुवा।
मलाई गाह्रो हुन्छ खुट्टामा है।
हजुर, जानु
सुगरको लिएर आएको छ रिपोर्टहरू?
रिपोर्ट सुगर नरहेछ तर छैन, त्यही नि एकचोटि
छैन सुगर। त्यसो भनेपछि त मैले फोटोमा हेरेपछि त निकाल्नै पर्छ, किन यता जाने, यतै सुताइदिनु भयो हुन्छ।
छैन। हजुर
हो हिस्ट्री के हेर्ने हो पहिला हेरे हुन्छ है।
म एकचोटि हेर्छु।
ल बुवा हामी बाहिरै हुन्छ है।
हुन्छ हुन्छ
हस्
बुवा एकछिन आरामसँग बस्नु, म एकचोटि हेर्छु तपाईँको सुगर छैन नि, प्रेसर
ए हुन्छ हो छैन नानी। ए त्यसो दबाई खानु।
ल हामी यहीँ कुरा।
खाइराख्नुहुन्छ? अमेरिकन छैन।
हजुरको के अरे ब्लड प्रेसरहरू के के नाप्नुहुन्छ, सबै रिपोर्ट हेर्नुहुन्छ, त्यही अनुसार गरिदिनुहुन्छ है।
हजुर
हामी बाहिर हुन्छौँ है बुवा।
हस् हुन्छ हुन्छ
हस् ल बाजेको बुवा दुखेछ अहिले?
ठिक छ, हजुर ठिक हजुर, दुखेको छैन।
अहिले त इन्जेक्सनले गर्दा उस भएको छैन के अरे।
हजुर हुन्छ
म त्यहाँ बस्नु एकैछिन।
ल ठिक छ बुवा।
हजुर, ठिक छु नानी।
मेन कुरा भनेको तपाईँको त्यो आत्तिनुपर्ने समस्या केही पनि होइन, तर हजुरको के भयो भनेपछि त्यो जब तपाईँले उभिराख्नुहुन्छ नि, तपाईँ उभिराख्दाखेरि त्यो ठाउँमा प्रेसर धेरै पऱ्यो कि, बुझ्नुभयो नि, त्यही कारणले त्यो छाला बाक्लो भएको है।
हुन्छ हजुर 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 हो
अब अहिले मैले त्यो छाला सबै निकाल्दैछु, तपाईँको खिल भनेर खिल पनि होइन, छाला बाक्लो भएको मात्रै हो, रगड्यो नि त एकै ठाउँमा।
हजुर हजुर हो हजुर
अब कपडालाई रगडिराख्यो भने च्यातिन्छ नि, छाला चाहिँ बाक्लो हुँदै जान्छ क्या हाम्रो, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अनि फेरि हाम्रो यो पाइतलाको हत्केलाको छालाहरू अरू छालाभन्दा मोटो हुन्छ बुवा, त्यही भएर हजुरको त्यो बाक्लो भएको है।
मोटो हुन्छ हजुर
अब मैले अहिले अस्ति नै डाक्टर साहबले निकालिदिनु भयो, फेरि एक वर्षपछि आयो नि त तपाईँको।
हजुर हजुर हो
अब नआउनलाई के गर्नु पऱ्यो भने सकेसम्म धेरै उभिनु भएन, त्यो प्रेसर पर्छ कि त्यसमा है।
हजुर हुन्छ हुन्छ
अब उभिने काम छ, काम छोड्नै मिल्दैन भने पनि चप्पल लाउन मिलेन हजुरले, सकेसम्म नरम सोल भएको जुत्ता लाउनु पऱ्यो है।
जुत्ता लगाउनु हुन्छ
मैले सम्राटलाई नि भन्दैछु, उसले ल्याइदिन्छु भनेछ जुत्ता, त्यो नरम सोलवाला, त्यो जुत्ता लाउने, बुझ्नुभयो।
हुन्छ हजुर हुन्छ हजुर
अहिलेलाई एउटा मलम दिन्छु, बिहान बेलुका मलम लाउनु पऱ्यो हजुरले त्यहाँ 10 दिनसम्म।
हजुर हुन्छ हुन्छ
10 दिनसम्म त्यो नरम त्यो घाउ सन्चो भएपछि चाहिँ अब यो नआउनलाई चाहिँ अर्को एउटा मलम पाउँछ कि बुवा, त्यो म सम्राटसँग पठाइदिन्छु।
हजुर हुन्छ हजुर
हजुरले चाहिँ के गर्नु पऱ्यो भने 10 दिनपछि चाहिँ हल्का म राति सुत्नुभन्दा अगाडि मनतातो पानीमा खुट्टा डुबाउने, पुस्ने, 5-10 मिनट डुबाउनु, पुस्नु, अनि त्यो बाक्लो छाला जस्तो आएकोमा मलम हल्का लगाउनु कि।
हजुर हजुर हुन्छ हजुर लगाउनु हुन्छ
त्यो गर्नुभयो भने हजुरलाई यसले समस्या दिँदैन।
हुन्छ
सकेसम्म खुट्टामा नरिवलको तेलहरू अब उमेर बढ्दै गएपछि सुक्खा राख्नु हुँदैन, चिल्लो जति राख्नुभयो त्यति राम्रो।
हजुर हुन्छ
नरिवलको तेल चाहिँ बेडको साइडमै राख्ने, राति सट्ट खुट्टा धोएर लगाउने, अनि त्यो मैले दिएको मलम चाहिँ त्यो भागमा लगाउने।
हजुर हुन्छ हुन्छ
तपाईँले त्यति गर्नुभयो भने तपाईँलाई यसले दुःख दिएन, नत्र यसले दुःख दिन्छ है त।
हजुर हुन्छ
अनि नरिवलको तेलहरू लगाइराख्नु है, यति गर्नु ल हजुरलाई।
हजुर हुन्छ
ए त्यही मलम मात्रै भयो हुन्छ।
हुन्छ, यति मलम भइहाल्छ है त।
हुन्छ हजुर
10 दिनपछि म अर्को मलम पठाइदिन्छु।
हजुर
अहिले फेरि अर्को मलम दियो भने तपाईँले अर्को मलम लाउनु भयो भने फेरि आपत हुन्छ अर्को है।
ए हुन्छ हजुर
हालिदिनु त ब्यागमा, त्यो उस ब्यागमा, अनघाको ब्यागमा हालिदिनु।
बुझ्नुभयो नि बुवा है, त्यो सिम्पल छ, एउटै मात्रै रहेछ मलम
हजुर बुझेँ हजुर अँ
मलम मेन भनेको जुत्ता मोजा लाउने, धेरै नउभिने है।
हुन्छ हस् हुन्छ
है।
जुत्ता नि एकदमै नरम सोल भएको लाउनु पऱ्यो कि होइन।
हुन्छ हुन्छ
डक्टरले अघि नैबाट त्यही भन्नुभएको छ, उभिनु हुँदैन धेरै है बुवा।
हजुर
उभिनुहुन्न, रेस्ट गर्नु पऱ्यो, त्यो धेरै प्रेसर पऱ्यो कि तपाईँको।
हजुर हजुर
अनि तपाईँको छाला यतापट्टि पनि कालो कालो भइरहेछ नि बुवा, त्यो भनेको त्यो सबै नसाको कारणले धेरै उभिने मान्छेलाई त्यो नसा हुन्छ नि तपाईँको यो खुट्टाको नसाहरू, त्यसमा सर्कुलेसन राम्रो भएन भने, रगत सञ्चालन राम्रो भएन नि, तपाईँको नसा पनि यसरी खुम्चेको छ कि, बुझ्नुभयो नि।
हजुर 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 भएन हजुर
त्यो उभिने मान्छेहरूको धेरै त्यस्तै हुन्छ है त।
हुन्छ।
हुन्छ ल प्रशान्त, हाम्रो कति हो?
पर्दैन पर्दैन पर्दैन, ए पर्दैन कि।
होइन झन् दिन्छ हामी कहाँ, तिमीहरूको यहाँ टाइम उस गरिरहेको छ। कति भयो?
बुवालाई मेरो तर्फबाट, हाम्रो तर्फबाट गिफ्ट ल।
हजुर हो बस्नु बुवा, म चप्पल उस गरिदिन्छु। प्रशान्त ल thank you है, हस् बाई। ए बुवाको चप्पल त यता छ खै छ यस्तोवाला रहेछ चप्पल फेरि।
यो चप्पल
अनि त्यो ल ल ल बाई भेटौँला।
ल हजुर, सजिलो भयो।
अलिक धेरै सजिलो भएछ बुवा।
पटक्क दुखेको छैन, खुट्टा पनि राम्रो टेकेँ मैले।
ए दुखेको छैन अहिले? ए हो, अब आराम गऱ्यो भने सन्चो हुन्छ कि है।
हजुर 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 बाबु
म त्यहाँ अलिक सजिलो चप्पल किन भने जाम है।
हजुर।
सफ्ट छ,
सफ्टवाला चाहिएको क्या।
हजुर
ठुलो साइजको देखाउनु न, एकदम सफ्टवाला, जस बुवाहरूलाई सजिलो होस् क्या खप्प छिराउनु।
यो चाहिँ सजिलो पनि छ, यसको खप्पर पनि राम्रो छ, पानीमा लगाउनु पनि मिल्ने।
ए
यो हुने कि होइन?
छिराउनु त ठिक छ हो।
हो, यो ठिक छ बाबु।
यो पुरानो नि भयो, फालिदिउँ है कि माया लाग्छ?
होइन, नफाल्नु,
अब खै त्यो लगाएपछि
राख्नु राख्नु, सफा धोएर राख्नु न, कहिले कहिले लाउनुहुन्छ नि।
होइन होइन होइन, त्यहाँ उस्तो हुन्छ कि धेरै राख्ने ठाउँ पनि
हजुर हुन्छ हजुर,
एक्स्ट्रा छैन भने त राख्न दिने कि, इमोसनल कनेक्सन होला नि।
छैन। होइन, लाउनु नि हुन्न कि। तपाईँलाई राख्न मन लाग्छ यो?
फ्याँकिदिए पनि हुन्छ।
हो, राख्न मन लाग्छ भने राख्नु, नत्र किन थुपार्ने र होइन।
हस् हुन्छ हजुर, हुन्छ हजुर।
यो ठिक छ बुवा? ल उताको साइड पनि दिनुहोस् त।
कति हो?
सबै एउटै हो त।
41।
साइज एउटै हो,
एउटै छ।
सजिलो भएछ बुवा।
हजुर बाबु,
ठुलो 44, 43।
अब यो तपाईँको घाउलाई नि अलिक सजिलो हुन्छ क्या छिराउनु त आउनु है।
हुन्छ हजुर,
हो, त्यसरी चाहिँ लगाउनु।
अँ त्यहाँ राख। अहिले यो लुजै राखिदिउँ यत्तिको है, पछि मिलाउनु है।
हजुर हुन्छ हजुर,
ठिक छ?
हुन्छ हजुर।
अघिको भन्दा सजिलो भयो होला नि योभन्दा।
हो सजिलो छ, सजिलो छ,
योभन्दा धेरै सजिलो छ।
यो चाहिँ
यो त फालिदिए पनि हुन्छ है। तपाईँलाई जुत्ता अहिले चाहिएछ?
म पर्दैन बाबु।
बरु फेरि चप्पलमा फेरिदिन्छु जुत्ता, किनभने तपाईँले लगाइराखेको देख्दिनँ है।
हुन्छ
डक्टरले चाहिँ जुत्ता भन्थ्यो, तपाईँले फेरि लाउनुहुन्न त्यहाँ घरभित्र।
हुन्छ हुन्छ हजुर,
ल ठिक छ, ल
हुन्छ।
भयो।
आयो।
ल त्यति काटेपछि ढुक्क भयो नि बुवा होइन?
हजुर बाबु, दुखेको छैन, त्यो सुई लगाएको हरायो नि, अब अलिकति दुख्न थालेछ।
अलि दुखाइ छैन नि? हजुर। ए अब आराम गर्नुपर्ने भयो है।
त्यो सुई लगाएको त्यो
ए, नरिवल तेल छ कि छैन हजुरसँग?
छ, अलिकति छ त्यहाँ छ, मैले पहिला ल्याएको थिएँ कि त्यसले पुग्छ।
ए हस्, ढुक्क भयो यति गरेपछि। योभन्दा अगाडि जाऊँ, योभन्दा अगाडि अनि हजार लाइट बाले हुन्छ, एकछिन रोक्न पाइन्छ।
ठिकै छ यहीँ। हजुर हजुर
ए
हजुर
ल
हजुर
टाउको ठोकेला है बुवा,
हजुर बाबु, ल धन्यवाद हजुर, एकदम धन्यवाद हजुर।
हस् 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 हस्, फेरि भेटौँला नि।
हजुर बाबु,
अब अलि आराम गर्नु है।
हजुर बाबु,
म आइहाल्छु सुशील।
हजुर ल
लामा उपचार गरेर आइयो, सन्चो भएछ।
धेरै धन्यवाद बाबु।
हजुर
हजुरको बुढा मैले यहीँ ल्याइदिएँ फेरि।
हुन्छ बाबु,
हजुर हुन्छ
अब आराम गर्नुपर्छ भनेपछि डक्टरले है।
हुन्छ बाबु। अब केही पनि काम नगर्नु
हुन्छ हजुर, हुन्छ,
हजुर,
बिहानमा।
धन्यवाद, धेरै धन्यवाद बाबु।
अब 3 दिन चाहिँ काम नगर्ने है।
हुन्छ हजुर,
बिहान बेलुका आफ्नो लागि ठिकै छ, चिया पकाउने के भने बुवालाई अहिले दुख्न कम भएछ भन्नुभयो कि है।
हजुर हजुर हजुर
दबाई एउटा मात्रै छ है। उता डक्टर साहब नै चिनेको साथी भएर उसले पैसा नि लिएन त्यहाँ, मैसँग पढेको साथी हो कि, एकदम राम्रो छ।
हजुर
उसले लिन नि मानेन बुवाको लागि भनेर, तर आराम एकदम गर्नुपर्छ भनेछ बुवा है।
हुन्छ
ल एकदम आराम गर्नुहोस्।
म त आराम गर्नुपर्छ नै, सानो स्नेक नै लाउँदैन बाबु,
अब त्यो घाउ त होइन काटेको चाहिँ सन्चो हुन 3-4 दिन त मिनिमम लाग्छ के, त्यही भएर
हजुर, लाग्छ लाग्छ
लाग्छ बाबु त्यो त।
त्यो ब्यान्डेज नखोल्नु, भोलि दबाई लाउने है बुवा।
हजुर, हुन्छ हुन्छ हुन्छ, धन्यवाद, एकदम धन्यवाद बाबु।
ल राम्रोसँग बस्नु होला है, ल राम्रोसँग बस्नु है त। ल
अलिकति सटर अलिकति माथि उठाइदियो नि।
हुन्छ हुन्छ, ल आमा राम्रोसँग बस्नु है त।
हवस् बाबु, धेरै धन्यवाद बाबु।
हस् हामी जान्छौँ अब है।
हुन्छ बाबु, आउँदै गर्नु बाबु।
सटर अलिकति हुन्छ हुन्छ ल।
हुन्छ हुन्छ
हजुर दुईजना राम्रोसँग बस्नु है त। यहीँ छ कागज, यहीँ छ, दबाई यहीँ छ बुवा है। हस् ल बाई बाई।
धन्यवाद बाबु, धेरै धन्यवाद।
हस् हस्।
हस्, बाई बाई बाई।